यसपटक चितवन क्षेत्र नम्बर 3 ले मलाई लाग्छ यहाँ भोगिरहेका समस्याहरू संसदमा गुन्जायमान तरिकाले उठाउने नेतृत्व खोजिरहेको छ र त्यसमा यहाँहरूले यो छोरी सक्षम छ भनेर आशीर्वाद दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। कोही पनि व्यक्ति कुनै झन्डाको दास हुँदैन नि, कुनै पनि पार्टीको दास हुँदैन नि। हामी स्वतन्त्र छौँ, सबै नागरिक स्वतन्त्र छौँ। विचार लिनको लागि, कुनै पनि विचार बोक्नको लागि हामी स्वतन्त्र छौँ। यसपटक भोट हाल्नको लागि पनि हामी स्वतन्त्र छौँ। हामी यो पार्टी ऊ पार्टी भनेर नै पर्दैन। यो देशमा परिवर्तन चाहिएको छ, परिवर्तन गर्न सक्ने युवाको आवश्यकता छ र युवाको आवश्यकता महसुस गरिरहेको तपाईँ हामी सम्पूर्णले महसुस गरिरहेको कुरा हो। यसपटक भोट चाहिँ घन्टीमा हाल्नुपर्छ। त्यो हुनको लागि तपाईँ हामी कुनै दलको भइरहन पर्दैन, हामी नेपाली नागरिक मात्रै भए पनि काफी छ। नेपाली नागरिक हुँदा मात्रै पनि घन्टीमा भोट हालेर परिवर्तन गर्न सकिन्छ। अरू कसैले केही भनिरहनै पर्दैन, कसैले केही मागिरहनै पर्दैन। यो ठाउँमा स्वतःस्फूर्त यसपटक चाहिँ मत परिवर्तनको पक्षमा हामी छौँ भनेर इन्द्रपुरीले देखाइसकेका छ। युवा पुस्ताहरूले माग गर्नुभएको चुनावमा हामीले चाहेको जस्तो परिवर्तन गर्न सकेनौँ, हामीले युवाहरूले चाहेको जस्तो परिवर्तन दिन सकेनौँ भनेदेखि मलाई लाग्छ युवाहरूको आत्माले, युवाहरूले चाहेको उहाँहरूको मनोकामना जे थियो त्यो आत्माले हामीलाई धिक्कार्नेछ। त्यसकारणले पनि यसपटक परिवर्तन जरुर आवश्यक छ। हिजो अस्ति पहिला पहिलाका चुनावहरूमा हामी भोट हाल्दै आएका पार्टीहरूमा हामीले हाल्दै आयौँ होला, बाबुबाजेले हाल्दै आएको, बुवा आमाले हाल्दै आएको, म त फलानु हो, मैले यति वर्ष फलानुमा हालेको, म यसको सदस्य भन्ने हिजो अस्तिको कुराहरू थियो होला। तर यसपटक चाहिँ ती सदस्य बनेको अथवा तपाईँहरूले भोट हालिरहेको त्यो ट्रेन्डलाई चाहिँ तपाईँहरूले तोड्नुपर्छ। नाति नातिनाको उमेरको होला, यहाँ आमा बुवा हजुरबा हजुरआमाहरू हुनुहुन्छ, ठ्याक्कै मेरै नातिनी यहाँ आएर उभिएकी छ कि भन्ने महसुस पनि गरिरहनु भएको छ। कति म यहाँहरूको छोरीको उमेरको होला, ठ्याक्कै मेरो छोरी जस्तै उमेरको मान्छे, ठ्याक्कै मेरो छोरी जस्तै भनेर पनि अनुभूति गरिरहनु भएको छ। म परको मान्छे होइन, घर पनि यहीँ मङ्गलपुर हो, धेरै पर छैन। मेरो घरको आँगन यहाँहरू सबैलाई खुल्ला छ र म चाहिँ आम नेपाली जनताको छोरी हो, म तपाईँहरूकै छोरी हो। यहाँहरूले मलाई आफ्नै घर परिवारको छोरी हो भन्ने ठान्नुभयो हुन्छ। भोलि यहाँहरूका यो गाउँठाउँका समस्याहरूलाई राष्ट्रिय मुद्दाका रूपमा उठान गर्ने मैले प्रतिबद्धता गरेकै छु, म गरि नै रहन्छु। हिजोको दिनमा पनि मैले संसद भवनमा नेपाली जनताका मुद्दा एक मिनट यो माइक पाउँदाखेरि पनि रोस्टममा उठाएकै हो, जनताको पक्षमा हरेक मिनटमा बसेकै हो, उभिएकै हो। अर्को स्वरले भन्दा पनि अलि शान्तै स्वरले बोल्छु, किनभने 30 दिनसम्म स्वर बचाइराख्नुपर्छ, किनभने धेरै ठाउँमा गएर भन्नु पनि पर्छ है। म आज यस इन्द्रपुरी चोकमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार, जय घन्टी। यहाँ आउँदै गर्दाखेरि यहाँको उत्साहले बताइसकेका छ, इन्द्रपुरी अब यो पटक परिवर्तन गर्नको लागि तत्पर भएर बसिसकेका छ। अरू कसैले केही भनिरहनै पर्दैन, कसैले केही मागिरहनै पर्दैन। यो ठाउँमा स्वतःस्फूर्त यसपटक चाहिँ मत परिवर्तनको पक्षमा हामी छौँ भनेर इन्द्रपुरीले देखाइसकेका छ। यहाँ यो तपाईँहरूको उत्साह र उपस्थितिले भनिसकेका छ। म यहाँहरूसँग मेरो छोटो परिचय मात्रै राख्छु, किनभने आजको यस इन्द्रपुरीको कार्यक्रममा उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण महानुभावहरूको एउटै उद्देश्य छ, देश अब निर्णायक बिन्दुमा पुग्नुपर्छ, निर्णायक परिवर्तन हुनुपर्छ। गएको भदौको 23 र 24 गते जुन देशमा एउटा नसोचेको दुर्घटना भयो, नसोचेको अवस्था सिर्जना भयो, हाम्रा कलिला भाइ बहिनीहरू यो देशमा भ्रष्टाचार गर्नेहरूका विरुद्ध हामी आन्दोलन गर्छौँ भनेर सडकमा शान्तिपूर्ण आन्दोलन गरेर बसिरहेको अवस्थामा स्कुल ड्रेसमा गएका, कलेज ड्रेसमा गएका भाइ बहिनीहरूलाई गोली लागेको छ। कसैलाई छातीमा गोली लाग्यो, कसैलाई टाउकोमा गोली लाग्यो। यो देशमा भ्रष्टाचार गर्नुहुन्न, यो देशमा विधिको शासन हुनुपर्छ, सबैलाई समान न्याय हुनुपर्छ भनेर अपेक्षा गरेर आन्दोलन गरिरहेका, यो देशमा आवाज उठाइरहेका भाइ बहिनीहरूलाई गोली लाग्ने स्थिति सिर्जना भइसकेपछि 84मा चुनाव हुँदै थियो, तर यो देशका युवाहरूले अब 84 होइन, हामी 82मै चुनाव चाहन्छौँ, किनभने अब हामीलाई नयाँ सरकार चाहिन्छ, पुरानो हामीलाई गोली हान्ने सरकार होइन, हामीलाई नयाँ सरकार चाहिन्छ भनेर यो उहाँहरूले माग गर्नुभएको चुनाव हो, युवा पुस्ताहरूले माग गर्नुभएको चुनाव हो। यदि युवा पुस्ताहरूले माग गर्नुभएको चुनावमा हामीले चाहेको जस्तो परिवर्तन गर्न सकेनौँ, हामीले युवाहरूले चाहेको जस्तो परिवर्तन दिन सकेनौँ भनेदेखि मलाई लाग्छ युवाहरूको आत्माले, युवाहरूले चाहेको उहाँहरूको मनोकामना जे थियो त्यो आत्माले हामीलाई धिक्कार्नेछ।
त्यसकारणले पनि यसपटक परिवर्तन जरुर आवश्यक छ। हिजो अस्ति पहिला पहिलाका चुनावहरूमा हामी भोट हाल्दै आएका पार्टीहरूमा हामीले हाल्दै आयौँ होला, बाबुबाजेले हाल्दै आएको, बुवा आमाले हाल्दै आएको, म त फलानु हो, मैले यति वर्ष फलानुमा हालेको, म यसको सदस्य भन्ने हिजो अस्तिको कुराहरू थियो होला। तर यसपटक चाहिँ ती सदस्य बनेको अथवा तपाईँहरूले भोट हालिरहेको त्यो ट्रेन्डलाई चाहिँ तपाईँहरूले तोड्नुपर्छ। किनभने कोही पनि व्यक्ति कुनै झन्डाको दास हुँदैन नि, कुनै पनि पार्टीको दास हुँदैन नि। हामी स्वतन्त्र छौँ, सबै नागरिक स्वतन्त्र छौँ। विचार लिनको लागि, कुनै पनि विचार बोक्नको लागि हामी स्वतन्त्र छौँ। यसपटक भोट हाल्नको लागि पनि हामी स्वतन्त्र छौँ। हामी यो पार्टी ऊ पार्टी भनेर नै पर्दैन। यो देशमा परिवर्तन चाहिएको छ, परिवर्तन गर्न सक्ने युवाको आवश्यकता छ र युवाको आवश्यकता महसुस गरिरहेको तपाईँ हामी सम्पूर्णले महसुस गरिरहेको कुरा हो। यसपटक भोट चाहिँ घन्टीमा हाल्नुपर्छ। त्यो हुनको लागि तपाईँ हामी कुनै दलको भइरहन पर्दैन, हामी नेपाली नागरिक मात्रै भए पनि काफी छ। नेपाली नागरिक हुँदा मात्रै पनि घन्टीमा भोट हालेर परिवर्तन गर्न सकिन्छ। हामी धेरै ठाउँमा भेटघाट गर्दै हिँडिराखेका छौँ। सकभर सबैको गाउँ टोलमा म पुगौँ भन्ने मेरो अपेक्षा छ। किनभने जसरी आज इन्द्रपुरीमा सोबिता आइदिए हुन्थ्यो, हाम्रो छोरी आइदिए हुन्थ्यो, हामीलाई भेटघाट गर्न पाइदिए हुन्थ्यो भनेर यहाँ आमा बुवाहरूले, हाम्रा युवाहरूले अपेक्षा राख्नु भएको थियो, त्यसै गरी अन्य ठाउँहरूमा पनि अपेक्षा राख्नु भएको छ। मलाई सकेसम्म चाहिँ सबैका घर आँगनमा पुग्न पाए हुन्थ्यो भन्ने अपेक्षा छ। किनभने यो ठाउँको प्रतिनिधित्व गरेर जाँदै गर्दा यहाँका मुद्दाहरू मैले त्यो संसद भवनमा उठाउँदै गर्दा मेरै आँखाले प्रत्यक्ष देख्नुपर्छ, मैले प्रत्यक्ष उहाँहरूसँग साक्षात्कार गर्नुपर्छ, अनि बल्ल यहाँका मुद्दाहरू साँचो अर्थमा त्यहाँ उठ्नेछन्। त्यसको लागि म हरेक गाउँठाउँमा पुग्ने प्रयत्न गर्दैछु। अब यो इन्द्रपुरीमा मैले चिन्ता गर्नुपर्ने अवस्था देखिनँ। हाम्रो सभापति यहीँ हुनुहुन्छ, यत्रा यहाँ आजको उपस्थित युवाहरू हुनुहुन्छ, आदरणीय आमा बुवाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ। म कतिको यहाँहरूको नाति नातिनाको उमेरको होला, यहाँ आमा बुवा हजुरबा हजुरआमाहरू हुनुहुन्छ, ठ्याक्कै मेरै नातिनी यहाँ आएर उभिएकी छ कि भन्ने महसुस पनि गरिरहनु भएको छ। कति म यहाँहरूको छोरीको उमेरको होला, ठ्याक्कै मेरो छोरी जस्तै उमेरको मान्छे, ठ्याक्कै मेरो छोरी जस्तै भनेर पनि अनुभूति गरिरहनु भएको छ। म परको मान्छे होइन, घर पनि यहीँ मङ्गलपुर हो, धेरै पर छैन। मेरो घरको आँगन यहाँहरू सबैलाई खुल्ला छ र म चाहिँ आम नेपाली जनताको छोरी हो, म तपाईँहरूकै छोरी हो। यहाँहरूले मलाई आफ्नै घर परिवारको छोरी हो भन्ने ठान्नुभयो हुन्छ। भोलि यहाँहरूका यो गाउँठाउँका समस्याहरूलाई राष्ट्रिय मुद्दाका रूपमा उठान गर्ने मैले प्रतिबद्धता गरेकै छु, म गरि नै रहन्छु। हिजोको दिनमा पनि मैले संसद भवनमा नेपाली जनताका मुद्दा एक मिनट यो माइक पाउँदाखेरि पनि रोस्टममा उठाएकै हो, जनताको पक्षमा हरेक मिनटमा बसेकै हो, उभिएकै हो। यसपटक चितवन क्षेत्र नम्बर 3 ले मलाई लाग्छ यहाँ भोगिरहेका समस्याहरू संसदमा गुन्जायमान तरिकाले उठाउने नेतृत्व खोजिरहेको छ र त्यसमा यहाँहरूले यो छोरी सक्षम छ भनेर आशीर्वाद दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। अरू मैले धेरै कुरा भनिनँ, धेरै ठाउँमा जानुपर्ने छ। यहाँ हामी सम्हाल्छौँ छोरी, अब अन्त अन्त तपाईँहरू जानुहोस् भनेर तपाईँहरूले पठाइदिनु भयो भनेदेखि अरू धेरै ठाउँमा पुग्न पाइन्छ। यहाँ त तपाईँहरू मेरो माइती, तपाईँहरू आमा बुवाहरू हुँदै हुनुहुन्छ, मेरो घर यहीँ छ, अन्य ठाउँमा म जान्छु। अब मलाई आशीर्वाद दिएर पठाउनुहोस्। हवस् त, नमस्कार, जय घन्टी।
गीत गाउनु कसले? गीत गाउनु कसले?
सोबितालाई 3 नम्बर जिताउन।